Hello guys, welcome to my new another vlog होइन। अनि हामी दुईजना चाहिँ आइसकेको छौँ। अनि ऊ चाहिँ मेरो साथी हो होइन। अनि जोस आज चाहिँ हाम्रो अब नाइट काम थिएन, अनि त्यो भएर हामी चाहिँ अनि सँगै थियौँ, खानासाना खायौँ। अनि त्यसपछि रुमबाट अब यसो बाहिर निक्लिउँ न त आज भनेर चाहिँ हामी बाहिर निक्लिँदैछौँ होइन। अब यस्तै हो जापानमा होइन, सबजनाको आफ्नो आफ्नो टाइम हुन्छ, सबजनाको टाइम मिल्दैन होइन। अब कसैको कुनै टाइममा छुट्टी हुन्छ, कसैको कुनै टाइममा छुट्टी हुन्छ। त्यो भएर अब उसको र मेरो चाहिँ आज छुट्टी मिलेको भएर उसको अब गएको बिदा भइसकेको छ, ऊ चाहिँ अब टोकियो जाँदैछ होइन। ल भ्लगमा हाम्रो दर्शकहरूलाई हेलो भनिदिउ।
Hello everyone, this is me Sonib Basnet. So आज चाहिँ हामी तपाईँहरूलाई एक ठाउँ, एकदम ब्युटिफुल ठाउँ लिएर गइरहेको छौँ र हजुरहरूलाई त्यो ठाउँको बारेमा, ठाउँ भन्नाले हामी हाम्रो रुम नजिकै हुन त, तर पनि यहाँको युथहरूको लागि एकदमै फेमस छ अनि एकदमै राम्रो छ।
त्यो ठाउँ चाहिँ हामी देखाउन जाँदैछौँ आज।
अब त्यसैतर्फ हामी चाहिँ अहिले अग्रसर भइरहेको छौँ र त्यो ठाउँमा चाहिँ अब गएर चाहिँ हामी अब हुन्छ नि अब फोटोसुटदेखि लिएर अब हरेक कुरा इन्टरनेटमा हाल्न सकिने, के अरे मोबाइलको मार्फत के अरे फोटो भिडियो सबै गरेर चाहिँ हजुरहरूलाई पनि यस भिडियो मार्फत हामी देखाउन पनि चाहन्छौँ।
हजुरहरूलाई हामीले
साथी, हामी कति लाग्छ त ठाउँ पुग्न पनि?
अनि यहीँ आइसक्यो नजिकै। यो ठाउँ चाहिँ होइन, यो जुन ठाउँ छ यो चाहिँ खोला छ क्या यहाँ होइन, यो खोला हो क्या, यो पुल छ। अब जस्तो नेपालमा भएको भए यस्तो खोलाको साइडमा राति राति हिँड्नुहुन्न भन्ने एउटा मान्यता हुन्थ्यो होला, यहाँ पनि छ होला। तर होइन मान्छेहरू होइन राति राति आएर यहाँ खोलाको साइडमा हिँड्दा हुन्छ कि। तर जापानमा र नेपालमा होइन भूतहरू यो मान्यताहरू चाहिँ सेमै छ जस्तो लाग्छ है मलाई अब सबै कुराहरू। तर पनि यहाँको अलिकति ठाउँ विकास भएको भएर चाहिँ अब त्यस्तो कुराहरू अलिकति डर सरहरू चाहिँ लाग्दैन,
मान्छे त पब्लिक बढी भइसकेपछि, बस्ने वासस्थान बढी, के भन्छ बस्ती बढी भइसकेपछि त्यो कुरा अलिकति कम हुँदै पनि जाने हो।
कम हुँदै जान्छ। जस जापानको मान्छेहरूले पनि होइन, जापानको मान्छेहरूले नि भूत प्रेतहरू अनि यस्तो यस्तो कुराहरू चाहिँ मान्छ है मान्न चाहिँ। अब तपाईँहरूले एनिमी हेर्नुहुन्छ भने एनिमीहरूमा पनि देख्नुहुन्छ होइन, भूत प्रेतहरूको एनिमी पनि हुन्छ होइन, त्यस्तो त्यस्तो कुराहरू देख्न सक्नुहुन्छ। अनि नेपालको जस्तै हो कि मान्छे, अब सेम नेपाल जस्तै हो अब होइन, तर अलिकति ठाउँहरू विकसित भएको भएर चाहिँ अलिकति मान्छेको सोच र अब अलिकति गर्ने कुराहरू अलिकति फरक होला, तर अब धेरै जसो कुराहरू मिल्न जान्छ, नेपालको जस्तै नै हो। उसको चाहिँ गएको छुट्टी भइसकेको भएर चाहिँ हामी जस दुईजना अब आज बसौँ न त भनेर अनि बस्यौँ। अनि खानासाना खाएर यसो बाहिर निक्ल्यौँ न त, 12-1 बजिसक्यो होइन, तर पनि निन्द्रा लाग्दैन नि त राति काम गर्ने बानी भएपछि। अनि जाउँ न त बाहिरतिर भनेर अनि हामी चाहिँ आज बाहिरतिर निक्ल्यौँ होइन। अनि जापानको अब राम्रो राम्रो ठाउँहरू म हजुरहरूलाई देखाउने छु होइन, हेर्न सक्नुहुन्छ होइन। अगाडि पनि जापान अब यस्तो राम्रो छ हेर्दाखेरि होइन,
के अरे
राम्रो छ। तर यो राम्रो ठाउँमा पनि अब दुःख भनेको भइहाल्छ सब ठाउँमा होइन। तर अब राम्रो देखेर मात्र विदेश जान्छु भनेर नसोच्नु होला, अलिकति मेच्योर भएर होइन सबै कुराहरू बुझेर चाहिँ विदेश आउनु होला भन्न चाहन्छु म चाहिँ। अनि
के भन्छ समयको खेल, हामी खास गरी जापानिजहरू चाहिँ हाम्रो देशमा आएर काम गर्नुपर्ने हो, तर हामी तिनीहरूको देशमा आएर काम गरिरहेको छौँ।
गरिरहनु परिरहेको छ।
बाध्यता त्यो एउटा बाध्यता छ, के गर्ने अब समयको खेल भन्ने कि के भन्ने होइन।
नेपालको अब राजनीतिक अवस्था पनि त्यस्तै छ अहिले होइन। अनि यो उकालो चाहिँ होइन एउटा एनिमीमा देख्न सक्नुहुन्छ होइन, एउटा केटी तल आउँछ, एउटा केटा माथि जान्छ नि, यो सेम त्यस्तै ठाउँ छ होइन। हामी चाहिँ यहाँ माथि जाँदैछौँ। यो ठाउँ चाहिँ होइन एकदम बवाल ठाउँ छ। अनि उकालो चाहिँ अलिकति धेरै नै छ होइन, त्यही भएर हिँड्नलाई अलिकति गाह्रो भइरहेको अवस्था देख्न सक्नुहुन्छ हजुरहरूले होइन। यो ठाउँमा चाहिँ माथि मन्दिर छ होइन, त्यो मन्दिर चाहिँ म तपाईँहरूलाई देखाउनलाई आज आइरहेको छु। सक्नुहुन्छ होइन जापानको मन्दिर। यहाँ चाहिँ जापानको अब यो ठाउँको बारेमा लेखेको छ, तर हामीलाई अलिकति राम्रोसँग थाहा नभएको भएर।
हामी आएको देखेर लाइट
होइन, त्यो आफै हो।
अटोमेटिक त्यही त
सो यहाँ देख्न सक्नुहुन्छ जस यहाँनिर
खोजेको त्यही हो कि मैले अटोमेटिक राखेको।
जङ्गल जस्तो रहेछ, के हो यो, डरलाग्दो ठाउँ छ होइन, यस्तो जङ्गल छ। यहाँबाट माथि जानु मिल्दैन रहेछ, यहाँनिर बाटो रहेछ, माथि जानु मिल्दैन रहेछ यहाँबाट। ल सो अब हामी यहाँबाट फर्किँदैछौँ है, धेरै बेर नबसौँ यहाँ, अब थाहा छैन हामीलाई होइन जान मिल्ने ठाउँ हो कि नमिल्ने ठाउँ हो होइन साथी, त्यो भएर हामी फर्क्यौँ अब। तर दामी छ यार यो ठाउँ चाहिँ दामी छ कि।
र लाइटिङहरू हेर्नु कस्तो दामी। तिमीलाई पछि गएर भ्लग हेर्दाखेरि पनि आफ्नो ओए शाहरुख खान पोज दियो, भ्लगमा हेर्दाखेरि पनि आफूलाई होइन, मेरो भ्लगमा हेर्दाखेरि तिमीलाई आफूलाई आनन्द लाग्छ क्या, जस म हिँड्दा छु यसरी भनेर। पछि हेर्दाखेरि हामी यसरी हिँडेको थियौँ, दिनहरू याद हुन्छ क्या साथी। पछि 2-3 वर्षपछि होइन तिमीले यो भिडियो हेऱ्यौ भने तिमीलाई होइन हामी पहिला यसरी हिँड्थ्यौँ होइन, यो साथी हाम्रो जिन्दगीमा यो साथी थियो टाइपको यस्तो हुन्छ क्या। मुने तिमी अब जाँदैछौ नि त होइन, मतलब हुन्छ नि त, त्यस्तो लाग्छ क्या मलाई। पहिलाको होइन 2-3 वर्ष अगाडिको भिडियो हेर्दाखेरि मलाई पनि लाग्छ क्या म पहिला यसरी हिँड्थेँ है। कोही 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 भिडियो हेर्दा त आफै हाँसो लाग्छ क्या, त्यो हुन्न त्यस्तो हुन्छ। कहाँ जाने हो?
Everybody has that part.
यता जाउँ यता। सो यस्तै छ है जापान सहर, यस्तो छ है, देख्न सक्नुहुन्छ यता जापान सहरको लाइटिङहरू।
सहर हेरौँ न, सहर माथि पुग्छौँ।
के कहाँ चढ्यो?
यो त अलिक पातलो खालको रहेछ,
पातलो खालको हो यो बार हो यता।
अन्त पातलो खालको म त पनि थाम्ने खालको होला भने सहरै हो। तर पनि
तर हेर मैले यो यस्तो गाउँको ठाउँमा पनि होइन यति धेरै विकसित भएको छ भनेपछि नेपालमा पनि हुनसक्छ होला नि त यस्तो होइन। तर नेपालमा पनि
गाउँ यो मान्छेले भनेर मात्रै तपाईँ गाउँ हो कि सहरै हो कि?
होइन कि साथी, फुकुओकाको होइन क्युसुको पनि यति भित्र भनेपछि गाउँ त गाउँै हो नि त, यो ठाउँ त गाउँ हो नि त। हेर न होइन कस्तो छ ठाउँ पनि, यो ठाउँ
यसलाई मान्छेले कुट्छन् नेपालमा मैले गाउँ भन्दै यस्तो भयो भने यसलाई गाउँ भन्दैन कि गाउँ थियो, गाउँ सहर भइसकेको हो कि।
होइन कि जे होस् गाउँ जस्तो ठाउँमा पनि यस्तो राम्रो विकसित होइन सहर जस्तो बबाल बनायो भनेपछि जापानको होइन एउटा सानो सानो कोना कोना पनि त्यो हुन्छ नि विकसित भएको सब ठाउँ के, त्यो चाहिँ देखाउँछ क्या यो कुरा।
बाटोहरू चाहिँ राम्रो छ, गाउँतिर गाउँै जस्तो देखिन्छ होइन। त्यहाँ चाहिँ पिचहरू चाहिँ पिच जाने ठाउँमा चाहिँ पिच बनाएको छन्। त्यो चाहिँ यसलाई चाहिँ गाउँ सहर भन्दैन, यसलाई चाहिँ के गाउँ भन्दैन, सहरै भन्छ। यो सहर भइसकेको हो, गाउँबाट सहर हुने नै हो नि त। एक समय त कुनै सहर पनि एक समय त गाउँै हो नि त। अनि यो चाहिँ सहर हो खास गरी। त्यही भएर
अहिले चाहिँ सहर भइसक्यो। घरहरू पनि हेर्नु न, घरहरू पनि होइन नेपालको सानो सानो घरहरू जस्तो छ कि।
मान्छेले धेरैले गाउँ उयो भन्दा रहेछन्, तर यो सहर सहर हो कि यसलाई कसैले भन्नु भने देखायो भने यसलाई गाउँ भन्नु त मान्छे कुट्छन्, सहरै भन्छ।
सहर त सहर भयो होइन, तर जे होस् हेर न घरहरू पनि यस्तो सानो सानो घरहरू छ होइन, तर पनि यस्तो विकसित भयो कि।
यो अहिले त सहरी एरियामा त भइहाल्छ नि, सबै त कहाँ हुन्छ त।
टाइम हेर्न सकिन्छ, घडी पनि छ कि मलाई यार, कोइनमा पनि घडी छ कि ऊ त्यहाँ।
यहाँको गाउँ त यस्तो छ, सहर कस्तो होला भन्न नि फेरि मान्छेले भ्युवरहरूले।
अब हेर यो गाउँ हो होइन, मानौ यो गाउँ त गाउँै हो होइन, तर टोकियोको सहर त्यस्तो राम्रो छ अनि यो गाउँ पनि यस्तो राम्रो छ कि। अब यो घरहरू यस्तो दामी दामी घरहरू छ कि, ल मान्छेहरू यसरी बस्छन्।
अब मान्छेलाई भ्रम के गर्नुहुन्न, हामीले त्यति हो नि, तर यसलाई सहरै भन्छ क्या। यसलाई चाहिँ सहर किटा सिटी हो कि यो सिटी नामै सिटी भइसकेको छ।
सिटी त सिटी नै हो।
अनि त्यहाँ तिमीले यस्तो ठाउँलाई गाउँ भनियो भने त नि भ्युवरले तिमीलाई कुदेर फेरि त्यहाँ।
सो गाइज यस्तै हो जापानमा होइन। अब यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने like comment share subscribe गरिदिनु होला। अब मेरो भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। सो बाई बाई गाइज, साथी,
Bye, see you in the next video.
see you again.